कालूलाई सर जी को सम्बोधन पर्खेर बस्नुभएका तमाम श्रोतामा कार्यक्रम प्रस्तोतामा मिलन रिजालको नमस्कार। प्रस्तुत छ सेप्टेम्बर 19, 2019मा लेखिएको एउटा मिठो कविता। फूलबुट्टे सारीमा उनी परम सुन्दरी, हल्का गाजल नयनमा देख्छिन् पियारी, हल्का लाली गालैमा त्यो भैसिन उजेली, आँखी भुइँलाई मिलाएकी चट्ट जुनेली। मेरी काली सधैँ राम्री श्रृङ्गार बिना पनि, केश उनको रेशमी छ खुल्लै छाड्दा पनि, बल्ल आज केटी जस्ती देखे भन्थिन् उनी, चट्ट सारी पहिरिएर बेहुली जस्तै बनी। पछ्यौरीले नि बैस उनको ख्याल गर्दो रहेछ, मलाई नली एक्लै कतै नजाऊ भन्दो रहेछ, उनको डिम्पलले नि अझै मलाई खोज्दछ, हजारौंको भिडमा पनि यो मलाई चिन्दछ। अति सुन्दर नयन आज तल झुकाएकी, मुसु मुसु ओठैमा त्यो मुस्कान सजाएकी, बेहुलीझै मलाई हेरी उनी लजाएकी, माया लाउँछिन् तरै पनि भन्न डराएकी। अघि भर्खर देखे मैले बिहेको है निम्ता कार्ड, भित्र रहेछ तिम्रो नाम, मेरो पनि रहेछ बाहिर। छानाबाट खसे झैँ भो, सपनी कि विपनी हो, अझै पनि विश्वास छैन, ठट्टा हो कि साँच्चीकै हो। निम्ता तिमीले पठाएछौ, के भनेर आउमा सानो, पराईले लाने डोली कसरी म आफै हेरो। भित्रभित्रै मनमा रोई खुसीको भोज के म खाउँ, पराईको बेहुली भएको कसरी म हेर्न आउँ। भोज खान बोलाएछौ, भेट्न भए नि आउँछु सानो, रातो साडीमा तिमी सजेको हेर्ने रहर पुरा गर्छु। अन्तिम पटक हेर्न भए नि तिमीलाई भेट्न आउँछु सानो, गाजल मेहन्दी तिमीले लाएको हेर्ने रहर पुरा गर्छु। निमन्त्रणा पठाएछौ, बधाई दिन भए नि आउँछु, अन्तिम फूल हातमा थमाई बिदा गर्न आउँछु सानो। बगे भने आँसु मेरा कसरी म सम्झाउ मन, सोधे भने कसैले के जवाफ देऊ भन। टुलु टुलु हेरिरहे, रोदन त्यो थामिरहे, तिमीले दिएको रुमालमा आँसुहरू लुकाइरहे। मुटु मेरो वियोगले भतभती जल्दै थियो, मस्तिष्कले समाजको हेक्का राख्न भन्दै थियो। नयाँ पाना कोरिँदै थियो, तिम्रो डोली उठ्दै थियो, मनभित्र आफैसँग रस्सा कस्सी चल्दै थियो। एक मनले भन्दै थियो खोक्रो माया बन्द गरेस्, अर्को मनले ठान्दै थियो किन छिट्टै खान्छिस् हरेस। न त मैले मनको कुरा कहिले तिमीलाई खोल्न सके, तिमीले आह्वान गर्दा पनि मनभित्रै गुम्साइरहे। तिमीले नाता अन्त्य जोड्यौ, दोष तिम्रो केही छैन, तिमीले हुन्छ भन्थ्यौ होली भन्न कहिले आँट गरिन। आँसुहरूको भेल उर्ली बाँधसँग जुत्दै थियो, चोटप्रति सहनशीलता घरिघरि गुम्दै थियो। एकापट्टि भाव मनको खोल्ने अन्तिम मौका थियो, समाजमा तिम्रो मानको हनन हुने जोखिम थियो। एकतर्फी प्रेमको लागि जोखिम मोल्नु हुन्न लाग्यो, तिमीलाई हानि पुग्नुभन्दा पिरो लिनु निको लाग्यो। सही निर्णय थियो तैनी मेरो मनले किन मान्थ्यो, घम्सा घम्सी फेरि चल्यो मुटुले नै जित्ला पो हो।